रवि कास्की अदालतमा धरौटीमा छुटे पनि अझै 17 पटक फैसला आउन बाँकी नै छ। एकचोटि याद गर्नुहोस् त, रबिको 17 पटक फैसला मध्ये एक पटक पनि रवि विरुद्ध फैसला आए के होला? अनि मुकुल ढकाल रबिको पक्षमा छन् कि रबिलाई फसाउन लागिरहेका छन्? यदि रबिलाई फसाउन लागिरहेका छन् भने किन मुकुललाई पक्राउ गरेको छैन? आउनुहोस् यी यस्तै विषयमा चर्चा गरौँ। रवि लामिछाने आज आफ्नै निवास काठमाडौँमा छन्। उनले कास्की अदालतबाट मात्र धरौटीमा रिहाई भएका हुन्। यस्तै फैसला रबिको करिब 17 पटक जित्नुपर्नेछ। यी फैसला रवि लामिछानेले जित्न र रविका वकिलहरूले रवि लामिछानेले जिताउन झनै कठिन देखिन्छन्। यी यस्ता दौरानमा रविले आफूले मात्र बचाउने होइन, आफ्नो पार्टी र रासोपालाई पनि बचाउनुपर्छ। अब रविले आफू र पार्टी बचाउन के गर्नुपर्छ? आउनुहोस् यस विषयमा पनि कुरा गरौँ। रवि एकचोटि मात्र धरौटीमा छुटेका हुन्। अझै पनि रवि लामिछाने बाँच्दैनन् भन्ने हामीले कसरी भन्ने? रविले अझै 17 पटक जित्नुपर्छ। यसको लागि ठुलो ग्रान्ड डिजाइन बनाउनको लागि रविले आजैदेखि खटिनुपर्छ। के रवि लामिछानेसँग यस्तो ग्रान्ड डिजाइन बनाउन लाग्ने कोही व्यक्ति छन्? यो पनि बुझौँ। पार्टीको सुरुवाती दिनदेखि नै रविको ठुलो साथ दिएका मुकुल ढकाल भन्दा अरू पार्टी नै यसमा साथ दिनुपर्ने देखिन्छ। मुकुल ढकाल पार्टीमा रहँदा सबैले केही चिन्ता थिएन, तर अहिले मुकुल ढकालको आवश्यकता पार्टीमा स्पष्ट परेको देखिन्छ। पार्टीमा एउटा दह्रो खम्बा चाहिन्छ। रवि पछिको रासोपामा दह्रो खम्बा भनेकै मुकुल ढकाल नै हुन्। आखिर रवि र रासोपाको विषयमा मुकुल ढकाल के भन्छन्? आउनुहोस् यो विषयलाई पनि स्पष्ट पारौँ। मुकुल ढकालले बारम्बार रवि लामिछानेसँग मिल्नको लागि हर प्रयास गरिरहेका छन्, तर सोही पार्टीका कार्यकर्ता मिलेर भेट्न नदिएको भनेर मुकुल ढकालको भनाइ छ। अझै पनि मुकुल ढकाल रासोपासँग मिलेर काम गर्ने इच्छा छ, तर मुकुल ढकाललाई कोही नेताहरू पनि मिल्न चाहिरहेका छैनन्। मुकुल ढकालले सामाजिक सञ्जालमा स्टाटस लेख्दै यस्तो भनेका छन्, रविमाथि धेरै अत्याचार भइरहेको छ। रवि, तिमी म नहुँदा फसिरहेको छौ अनि पार्टी बर्बाद हुँदैछ। बिस्तारै रासोपा अरूको कब्जामा जाँदैछ भनेर मुकुलले दाबी गरेका छन्। यस्तै समाचार हेर्न र सुन्न सी पार्टी नेपाल हेर्दै गर्नुहोला।